By Digital, enjoy with us.
Nepali चलचित्रको घरेलु बजारमा नायिका पूजा शर्मा अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2 को छायाङ्कन करिब 2 महिनामा सकिएको छ। सोमबार the voice of नेपालको स्टुडियोमा यो चलचित्रको अन्तिम चरणको दृश्य खिचिएको हो। यो चलचित्रको छायाङ्कन सकिए भोलिपल्टै नायिका पूजा शर्मा नयाँ चलचित्रको छायाङ्कनका लागि सिलगढी उडेकी छिन्। उनले अभिनय गर्न लागेको नयाँ चलचित्र सम्झना बिर्सनाको छायाङ्कन सिलगढीबाट सुरु हुनेछ। करिब 20 दिन यो चलचित्रको छायाङ्कन सिलगढीमा हुनेछ। यसपछि एउटा गीतको छायाङ्कन दार्जिलिङ र केही दृश्यको छायाङ्कन सिक्किममा हुने बुझिएको छ। करिब एक महिनाभन्दा बढी समय उनी भारतमा बस्नेछिन्। पूजाले गत वर्षको फागुनदेखि ननस्टप रूपमा काम गरिरहेकी छिन्। उनले चलचित्र सम्हालिन्छ कहिले मनको छायाङ्कन बेलायतमा सकेर फर्किएसँगै पोइ पर्यो कालेको छायाङ्कन सकिन्। यो चलचित्रको प्रसार अगाडि उनी म यस्तो गीत गाउँछु 2 को छायाङ्कनका लागि इलाम पुगेकी थिइन्। यसपछि उनले चलचित्र पोइ पर्यो कालेको प्रसार गरिन्। चलचित्र रिलिजपछि फेरि म यस्तो गीत गाउँछु 2 को छायाङ्कन गरिन्। सिलगढी उडेकी पूजा करिब एक महिनापछि नेपाल फर्किएर नयाँ चलचित्रमा व्यस्त हुने बताउँछिन्। आखिर एकपछि अर्को चलचित्रमा ननस्टप किन काम गरिरहेकी छिन् त उनी भन्छिन्, मलाई घरमै बसिराख्न मन लाग्दैन। दर्शकको मायाले कामको अफर आइरहेको छ। चलचित्रको कथा मन परेपछि गरिरहेकी छु। चलचित्र पोइ पर्यो कालेको व्यापार पनि सुखद नै भएपछि पूजालाई अफर झनै बढेको बुझिएको छ। अभिनेता सौगात मल्ल र अभिनेत्री तथा पूर्व मिस नेपाल सृष्टि श्रेष्ठ प्रेम सम्बन्धमा रहेको सबैलाई थाहा भएकै कुरा हो। गएको 2 वर्षदेखि उनीहरू एकअर्काको प्रेममा रमाइरहेका छन्। प्रेम सम्बन्धको खुलासा भएपछि यी दुईले पहिलो पटक फिल्म मासु भातमा काम गरे। यो चलचित्र अझैसम्म रिलिज भएको छैन। यसपछि उनीहरूले अभिनय गरेको चलचित्र पोइ पर्यो काले राम्रै भएको थियो। अब चाँडै उनीहरू निर्देशक मधुसूदन भट्टराईको चलचित्रमा काम गर्दैछन्। यही मङ्सिर 20 गते सौगातको प्रमुख भूमिका रहेको फिल्म माछा माछाको एक गीतमा सृष्टिले ठुम्का लगाएकी छन्। प्रेममा परेपछि सौगात र सृष्टिको चलचित्रमा ब्याक टु ब्याक सहकार्य भइरहेको छ। सौगातले आफू अनुबन्ध भएको चलचित्रमा सृष्टिलाई अभिनेत्रीको रूपमा सिफारिस गर्ने चर्चा छ, तर यो कुरा दुवै नकार्छन्। मेकरले नै आफूहरूलाई एकसाथ फिल्म प्रपोज गर्ने उनीहरूको भनाइ छ, तर एकअर्कासँग चलचित्रमा काम गर्न रमाइलो लाग्ने उनीहरू सुनाउँछन्। केही हप्ता अगाडि सृष्टिसँग सौगात युके पुगेका थिए। त्यहाँ सृष्टिको मातापिता बस्ने गर्छन्। विवाहका लागि सृष्टिको हात माग्न सौगात युके पुगेको चर्चा छ, तर उनी यो कुरामा खण्डन गर्छन्। मंगलबार पत्रकारहरूसँगको एक भेटघाटमा उनले यसअघि नै सृष्टिको परिवारसँग विवाहको विषयमा कुराकानी भइसकेको बताए, तर विवाहको मिति फाइनल नभएको उनको भनाइ छ। उनले मुस्कुराउँदै भने, सृष्टिको परिवारसँग सामान्य भेटघाट गर्नका लागि युके पुगेको थिएँ, तर हात माग्नकै लागि चाहिँ थिएन। यसअघि नै उहाँहरूले विवाहको मन्जुरी दिइसक्नु भएको छ। नेपाली चलचित्रको घरेलु बजारमा चलचित्र सरौतो यही शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आउन लागेको छ। लभ स्टोरी जनरामा निर्माण भइरहेको चलचित्र सरौतोमा अभिनेत्री सुमी मोक्तान प्रमुख भूमिकामा छिन्। सन् 2012 की मिस तामाङ समेत रहेकी उनले यसअघि झ्यानाकुटी र 2 रुपियाँ लगायतका केही चलचित्रमा काम गरे पनि लिड रोलमा ब्रेक पाएको यो पहिलो चलचित्र हो। अमेरिकामा मनोविज्ञान विषय पढेर नेपाल फर्किएकी सुमीले हरि हुमागाई निर्देशित फिल्म सरौतोमा फरक क्षमता भएको महिलाको भूमिका निभाएकी छिन्। फिल्ममा उनले बोलेको संवाद सुन्न पाइने छैन। उनले साङ्केतिक भाषाको माध्यमबाट संवाद बोलेकी छिन्। यसकारण पनि यो फिल्ममा निर्वाह गरेको भूमिका उनका लागि ज्यादै चुनौतीपूर्ण थियो। उक्त फिल्मले आफूलाई दर्शकको ठूलो वर्गमा चिनाउनेमा उनी विश्वस्त छन्। मैले 2 वर्ष यही फिल्मका लागि खर्चिएको छु। एक्सनमा आफूलाई तयार पार्न 1.5 वर्ष मार्शल आर्टको तालिम समेत लिएकी थिएँ। 7 महिनासम्म साङ्केतिक भाषा पनि सिकेकी थिएँ। यस फिल्मका लागि 2 वर्ष खर्चिँदा आफूले थुप्रै प्रोजेक्ट गुमाउनु परेको उनी सुनाउँछिन्। फिल्ममा उनले अभिनेता सन्नी सिंहसँग रोमान्स गरेकी छन्। उनको पिताको भूमिकामा कलाकार विजय लामा छन्। लियो ट्याङ, युवराज लामा, धीरेन साक्य, आमिर गौतम, अरुणा कार्की, सुयाङ्गम शाह लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। बदलाको कथामा निर्मित फिल्मको राघव कृष्ण गौतमले लेखेका हुन्। उत्तम हुमागाईले फिल्म खिचेका छन्। जापानमा आयोजना भएको सूर्य इन्टरनेसनल फिल्म अवार्डमा सहभागी भएर नायक अनमोल केसी र नायिका वर्षा राउत अमेरिका पुगेका छन्। उनीहरूले अमेरिकाको विमानस्थलमा एकसाथ तस्बिर लिएका छन्, जसलाई नायिका वर्षा राउतले सामाजिक सञ्जालमा पोस्ट गरेकी छिन्। वर्षा र अनमोल अमेरिकाको सान फ्रान्सिस्कोमा आयोजना हुन लागेको ग्लोबल नेपाली फिल्म अवार्डमा सहभागी हुँदैछन्। अनमोल यसअघि पनि यो अवार्डमा सहभागी भइसकेका छन् भने वर्षाले पहिलो पटक सहभागिता जनाउँदैछिन्। जापानमा आयोजना भएको अवार्ड समारोहमा यी दुवैले अवार्ड पाए पनि चर्चा भने खासै भएन। बरु जापानमा आयोजित अवार्ड दर्शक नै नभएको भन्दै सर्वाधिक आलोचित पनि भयो। यही अवार्डमा सहभागी हुनका लागि नायिका दीपिका परसाई र निर्देशक दिवाकर भट्टराई पनि अमेरिका उडेका छन्। नेपाली चलचित्रको व्यापार विश्व बजारमा खासै सुखद नभए पनि अवार्ड हुने क्रम भने झनै बढेको छ। कलाकारहरूले पनि अवार्डमा आफ्नो उपस्थिति जनाइरहेका छन्। गायक राजेश पायल राईको घरमा केही महिना अगाडि आगलागी हुँदा उनले प्राप्त गरेका सबै अवार्डहरू जलेर नष्ट भए। यसपछि पनि राजेशले केही अवार्डहरू प्राप्त गरेका छन्, तर राजेशले अब उपरान्त अवार्ड नलिने घोषणा गरेका छन्। उनले राज्य स्तरबाट दिने र अन्तर्राष्ट्रिय मान्यता प्राप्त अवार्डहरू बाहेक निजी वा व्यक्तिगत प्रदान गरिने अवार्ड नलिने उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा स्ट्याटस कोर्दै राईले यस्तो बताएका हुन्। उनले लेखेका छन्, हामी कलाकारहरूका लागि दर्शक तथा श्रोताहरूको माया विशेष महत्त्व हुन्छ। नयाँ कलाकारहरूलाई प्रेरित गर्न पनि हामीले उनीहरूका लागि बाटो छोडिदिनुपर्छ भन्ने अवार्डहरूको गरिमा तथा महत्त्व पनि कायम राख्नुपर्छ। उनले अवार्डले आफ्नो करियरमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पनि उल्लेख गरेका छन्। उनले लाइफ टाइम एचिभमेन्ट र सम्मान भन्ने ग्रहण गर्ने लेखेका छन्। चलचित्र, आधुनिक पप, लोक लगायतका गीत गाएर राईले 100 भन्दा बढी अवार्ड र सम्मान प्राप्त गरिसकेका छन्।